Everyone, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ म यता दिदीकोमा छु अनि हामी चाहिँ यहाँ आज ढेँडो खाने भनेर चाहिँ अनि भिडियो बनाउन लागेको। मलाई नि मिठो लाग्छ ढेँडो त बेसरी, तर दाइले खाँदैन के।
है।
मनै पराउन्न उनीहरू त।
बनाउनु लाग्यो नि त।
अनि त्यही हो, म चाहिँ यहाँ खसीको मासु बनाउनु लागेको। दिदी चाहिँ यहाँ बाबुलाई खाना खुवाउँदै हुनुहुन्छ। अहिले एकछिनपछि भेटौँ है त। यहाँ तरकारी बनाउँदैछु, मटन।
अनि हुन्छ
तरकारी चाहिँ रेडी भइसकेको छ। अब एकछिनमा हामी खान्छौँ ल।
ए भाइ, जुस ल्याउनु।
अहिले रेडी भइसकेको छ, अब हामी चाहिँ खान्छौँ है त ढेँडो। मलाई एकदम मिठो लाग्छ ढेँडो।
बिन्दाइदी बस्नुभयो होला।
ओइ, भिडियो बनाइके म यहाँ यस्तो पेटमा
हेर बहिनी त्यही त के यिनी भनेको भ्लग बनाएर हाल्छु भन्थिन अनि।
केही हुन्न कि केही हुन्न। भलग।
भ्लग क्या।
त हाम्रो ढेँडो चाहिँ रेडी भइसकेको छ, ढेँडो पार्टी। अब खान्छौँ ल गाइजहरू।
ल भाइ, छोड्छु।
होइन।
अब चाहिँ म खान्छु ल।
ओइ लैर खुर्सानी।
मैले हामी छोरी त खान लाग्थेँ, नेपाल गएर पनि खाइथ्यो होइन। चिचीको यो उसमा सुपमा डुबेर खाऊ है, ओछरीमा गोखान चुइथ्यो अरे। त खाऊ खाऊ, छिटो खाऊ है।
उस भयो, साह्रो भएछ भाइ, चिसो भएर ढेँडो।
त्यो खाने यति घिउ राखेर बनाएको नि मलाई यस्तै भन्छ।
तर मिठो भयो।
तातो तातो खायो भने सन्चो होला। छिटो खाउने, त्यो बात गर्नुपर्छ।
जाने खाऊ ढेँडो खान।
खान्थेन।
खाऊ ढेँडो।
खाऊ, गम गम खायो, खाऊ त, भिडियो बनाइदिनु खान्थेले। अहिले ठुलो गएको खाऊ।
ढेँडो पार्टी।
खाऊ हो बहिनी।
हामी चाहिँ ढेँडो खाएर सकिसक्यौँ। अब म भाँडा माझ्दैछु। अब चाहिँ म जानुपर्ने हुन्छ।
हजुर। यता आइज है। नखाऊ है मान्छे सुनिस्।
त्यो बाबुलाई दबाई खुवाउँदैछ, त्यो भएर हल्ला भयो होला।
अन्त।
अनि त बच्चाहरू बिरामी भयो भने मलाई एकदम गाह्रो लाग्छ।
अघि पनि छ बच्चा?
छैन, नभयो नि त। ल यहीँ राख्नु, हात धोएर जानु क्या, म धुन्छु।
छोड्नु छोड्नु, म धुन्छु। हो त्यहाँ आफूले आफूले खाएको के के
हो हो, हात धोएर जानु। उता गएर धुनु है हात, म धुन्छु बिस्तारै। अनि म यति धोएर भागिहाल्ने हो।
मैले जाने हो।
म उहाँ पुग्न तपाईँ त यहीँ तल हो।
म त हेऱ्यो बिहानै फेरि उठ्यो कि।
एक्लै जानु। मलाई त निन्द्रा त 12-1 नबजीसम्म त लाग्दैन, सधैँ बुढा आएपछि हो।
काम छैन।
काम छैन अनि त्यही भएर निन्द्रा
काम गर्न लाग्यो भने बल्ल काम म त यो दुखेको
काम खोजिदिन पऱ्यो हौ मलाई दिदी।
त्यही भएर यता पनि राख्दैन मान्छे, राखेसम्म भनिदिन्छु मैले पर्सि पनि भोलि।
यो दिदीलाई भनिदिन्छु क्या मैले, मान्छे नराम्रो ए अहिले चाहिँ धेरै छ भन्छ क्या।
मान्छे धेरै छ उता, बेडमा पनि मान्छे धेरै छ।
भयो कि म धुन्छु, जानु, हात धोएर जानु क्या, हात धोएर जानु के।
छोड्न क्या छोड्नु न त हजुरले मस्काउनु, म धुन्छु।
होइन होइन, म हाल्छु कि, जानु जानु जानु, हात धोएर जानु के, हात धोएर जानु कि, केही नहुन्न।
आफूले खाएको नि, आफूले खाएको नि छ्या।
केही हुँदैन हो, केही हुँदैन, म धोइहाल्छु नि।
तिमीले डनेस्ट उ दिस्ता भनेको त नगरे भने हुन्थ्यो र हिजोको पैसै नदिकन गरे नि।
अहिले चाहिँ हामी खाएर चाहिँ बसिरहेको छौँ।
त्यही नभनेको थाहा नै नदिए भए हुन्थ्यो क्या त्यो दिदीले।
होइन, थाहा नदेखिएपछि थाहा नै रहन्छ।
अँ।
ओके, इसामाले फ्रन्टमा फोन गरेर उतिखेर भनेको नि, ती नेपाली भाइ आएका अनि के के भने अब नि।
अहिले चाहिँ म घर जान लागेको। रातिको 9:30 भइसक्यो। खोइ मेरो साइकल कता हो भाइ? साइकलै चिन्दिनँ त, साइकलमा जानुपर्ने हुन्छ है त। अब खानासाना खाएर हिँडेको ल, अब भरे गएर भेटौँला।
अहिले यहाँ स्टेसन अगाडिको पार्कमा बसिरहेको छु बुढाको वेट गर्दै। त्यही हो, यहीँ अगाडि छ कि अनि यहीँ हो कि आइपुग्ने। अनि म चाहिँ यहाँ बसिरहेको छु।
अनि भर्खरै आएको।
कस्तो भयो त नि आजको काम?
बहुत थाकियो नि त बुढी। लास्ट बिजी हो।
है? त्यत्रोचोटि फोन हान्दा किन नउठाएको?
मलाई।
त्यो दिदीले त भन्दै थियो कि मलाई दाइलाई दाइ आएपछि अनि बल्ल जाऊ भन्दै थियो, अनि तपाईँले फोनै उठाएन, अनि म त हिँडेको।
उता दाइ आएपछि रञ्जनको बुढी गयो?
गयो नि दाइको छुट्टी भएपछि।
यसो बुढाबुढीले बुढालाई यता आइज भन्नुहुन्छ नि त।
किन गयो घर? अघि नै हो 11 बजीतिर।
तिम्रो मोबाइल ल्याउ त मेरो त्यो।
Hi guys, today is the next day. आज चाहिँ हो अर्को दिन। अनि म चाहिँ अहिले नुहाउनको लागि यहाँ तेल सेल लाएर कपाल पनि हेर्नु त झरेर यति भएको छ, यति भएको छ सबै झरेर। अनि त्यही हो, म तेल लाएर बसेको। अब म नुहाउँछु। अनि आज चाहिँ साथीहरूको छुट्टी छ। अब आफू त बेरोजगारी मान्छे, जति बेला पनि यता हिँडेको छ उता हिँडेको छ होइन। अनि त्यही हो। अनि आज दिदीहरूको छुट्टी छ, अनि दिदीहरूले यस्तो बाहिर जाऊँ ल भन्नुभयो। अनि यसो कति बजी 1 बजीतिर जाने भन्नुभएको छ। अब म चाहिँ नुहाएर फ्रेस भएर अनि निस्किन्छु जानको लागि। त्यही हो, हेरिदिनु ल, हिजोकै भिडियोमा कन्टिन्यू गरेको। अनि के कस्तो लाग्छ भिडियो हेरेर मन परेमा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त। भ्युज त जान्छ कि अनि 100 त गर्छ, तर के गर्नु लाइकै आउँदैन 4-5 भन्दा। लाइक पनि गरिदिनु ल, हेरेर मात्रै नछोडिदिनु ल मेरो प्यारो प्यारो मुटुहरू। लभ you. एकछिनपछि भेटौँ है, बाई। के के बोले बोले थाहा छैन है मलाई त। त्यही हो, अब म नुहाउँछु र अनि निस्किनु पर्ने हुन्छ अन्त दिदीहरूतिर जानलाई। ल बाई। है गाइस, अहिले चाहिँ म नुहाएर निस्केको। यही हो मेरो यो टी सर्ट अनि यो प्यान्ट लाएर जान्छ अनि ज्याकेट लाउँछु। अनि धेरै नजिक हो, खासै टाढा जाँदैन हामी चाहिँ। अनि त्यही हो, अब चाहिँ वहीँ गएर भेटौँ है दिदीहरूलाई गएर भेटेपछि। साथीहरू भेटिसकेको छु। अब हामी चाहिँ साइकलमा जाने है त। अलि साथीहरू भेटियो होइन, रफ्तारमा साइकल चलाएर आयो।
भिडियो
भिडियो हेर त, कपाल नकोरिकन आएको म त यहाँ छ।
पसिना छ।
म त तपाईँको रुममा आएर अनि कपाल कोरेर जानु पर्ला भनेर काहीँ नै हालेर ल्याएको कि झोलामा।
त्यही भने उहीँ गएर कोरे नि हुन्छ। मोबाइल फोटो
अस्ति नै हो त, थाहा थिएन।
ए म बल्ल देखेँ।
ज्याकेट लगाएको गरिम भयो, ज्याकेट बोकाल्छु म त।
गऱ्यो।
को लागि आएको छौँ है। मेरो साथीहरू हाई गरिदिउँ त एकचोटि।
यता हाई गर्नु त।
बनाना।
तिनवटा खाले हाल्नु कि चारवटा हाल्नु?
हामी चाहिँ रुमेरुमा आएको है साथीहरू। हामी चाहिँ यहाँ पसलमा किन्न लगाएको। त्यहाँ चाहिँ ठिक्कको रहेछ है।
के को लाइभ हो? फेसबुक लाइभ हो?
होइन के, युट्युबमा हाल्यो।
हालिदिनु क्या हो?
हाल्नु न कतिवटा
सानो सानो रहेछ क्या दाना।
चाहिँ। हामी यहाँ दिदीकोमा आएर चटपटी खान लाग्यो है। खानु परेन त नि चटपट।
मिठो छ।
चेस। ल आउनु न, किन हो र?
खै आउन के
तपाईँलाई अलि यहाँबाट अलिक नराम्रो देखियो के नजिक भएर। ल ल खाएर भन्नु न कस्तो भयो चटपटी।
यिनले बनायो गुरुङले चाहिँ मिठो भयो।
आस्था आउँछ, ल जानु।
यस्तो थियो।
म तिमीलाई हेर्दा होला नि सानो भेट्या त।
तिमीहरूको अगाडि फेरि म छैन। यसरी हात
चटपट त फेरि ओसिया ओसीको फेरि मिठो हुन्न कि छिटो खानुपर्छ।
मिठो हो।
यतिलाई 500 3 वर्ष मुक्ति क्या है।
चटपट चटपट पनि पाउँछ त्यहाँ।
पाउँछ।
नपाइने भने केही छैन, पाइन्छ।
सबै थोक पाइन्छ है।
एक दिन खाना आउनु पर्ला जस्तो मलाई।
टिका दिन खाना खाने जाऊँ न त, खानै खाना कहाँ खाने होटलमा? हामीलाई अब यत्रो दुःख गरिरह होइन, खाना खाने एक दिन खानु।
ओ सेवा मैले वाइफाई अफ गरिदिन्छु फेरि।
होटलमा खाने होइन कि?
खान तपाईँ गर्नु बुढा छ्या।
खाएपछि भेटौँ। हाई एभ्रिवान, हिजोको भिडियो चाहिँ त्यतिकै भयो अनि मैले इन्ड गर्न पाएन, गरिनँ, बिर्सेछु। अहिले चाहिँ म यस्तो बाहिर डुल्दैछु अनि त्यही भएर भिडियो इन्ड गरिदिउँ न त भनेर आएको है। कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। मन परेमा like, comment, share and subscribe गरिदिनु होला। नेक्स्ट भिडियो भेट्नुपर्छ ल, बाई। शर्म लाग्यो मलाई त होइन साथीहरू, भिडियो इन्ड गर्छु भनेर निस्केको थियो, दिदीले फेरि यता आइज भनेर फेरि हामी चाहिँ हिँड्दैछौँ ल। यस्तै हो हाम्रो पारा चाहिँ, 12-1 बजीतिर सुत्छौँ हामी, 2 बज्छ होला म सुत्दा त। लखर डुली हिँड्ने काम छैन, काम छैन होइन त नि गीत फेरि मेरो
एल्बमै पुग्ला फेरि।
त्यही मलाई अस्ति नै म यहाँ के साइकल चलाउन सकेको कि यस्तो उसमा यो गल्लीमा दाइ फेरि अनि चलाउ झन् यस्तोमा चलायो भने झन् हुन्छ भनेर भनेको। अनि होटलमा गएको त के भन्छ कति कालो देखेको, होटलमा गएको त त्यो के भन्छ त्यो दाइहरूले अनि पास भयो बहिनी साइकल चलाउनु भन्दा त पास भएको थियो कि नि लास्टमा गएर फेल भयो भनेर लाग्यो। यस्तो गल्लीमा त म घाँस सक्छु त चलाउन, त्यही माथि।
त्यति चलाएपछि त मजाले सक्छ क्या ढुक्क। अब दिनमा 2-3 दिन बानी लाग्छ, त्यति चलाएपछि हो के।
त्यही त नि। अनि।